नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामीले समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई कार्यक्रममा ल्याएर उहाँहरूका अनुभव र अनुभूतिहरू सुनाउने गरेका छौँ। यसै क्रममा आज हामीसँग गीत सङ्गीतको क्षेत्रमा डुबेर लाग्नुभएका एकजना स्रष्टा गायक तथा सङ्गीतकार आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ, जो भोइस अफ नेपाल पहिलो सिजनका विजेता पनि हुनुहुन्छ र पछिल्लो पटक उहाँ हास्यव्यङ्ग्यको क्षेत्रमा पनि आफूलाई स्थापित गराइरहनु भएको छ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक तथा सङ्गीतकार सिडी विजय अधिकारी। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ विजयजी।
धन्यवाद।
हजुर, हिजो आजको व्यस्तता कस्तो छ यहाँको?
त्यही नै होस्, निरन्तर साङ्गीतिक कर्म सँगसँगै अघि हजुरले भने चाहिँ कमेडी दरबारमा पनि अनि सोजहरू बाहिर देश बाहिर देशभित्रका सोजहरू त्यसैमा बिजी छु।
हजुर, दुई भिन्न परिचय होइन, पछिल्लो पटक अब गायक तथा सङ्गीतकार को एउटा परिचय छ भने एउटा कमेडियन सिडी विजय अधिकारी भने अर्को परिचय छ यहाँको बनिरहेको छ। यो दुईटा परिचय बीच आफूलाई चाहिँ कुन परिचयमा बढी रमाउनुहुन्छ अथवा कुन परिचयबाट परिचित गराउन चाहनुहुन्छ?
म त गायक नै हो, अझ गायक सङ्गीतकार भन्दा पनि म विशेष गायक नै हो। म्युजिकमा अब सङ्गीत पनि गरिरहेको भएर गायक तथा सङ्गीतकार बनिएको म विशेष गायक नै हो। कमेडियन पनि अब म खास कमेडियन त होइन, नन कमेडियन, एउटा त्यो इन्भल्भमेन्ट मात्रै हो त्यो सोमा होइन। एउटा सेलिब्रेटी कमेडियन भनेर हामीलाई इन्भाइट गर्नुभयो त्यो। अब अहिले चाहिँ अब विशेष कमेडियनको रूपमा पनि भन्नुहुन्छ, तर म चाहिँ त्यसलाई स्वीकार्दिनँ, गायक मात्रै हो म।
हजुर, गायक नै भन्नु पऱ्यो हामीले भन्दा पनि।
हजुर।
हजुर, अब यहाँको कमेडियन यात्रा होइन अथवा कमेडीतर्फको यहाँको यात्राको बारेमा हामी थप कुराकानी गरौँला अलिक पछाडि। अहिले मलाई गीत सङ्गीतमै अलिकति फोकस हुन मन लाग्यो। अब यहाँ पोखरामा जन्मिनु भयो, एकदमै रमाइलो ठाउँ होइन, पर्यटकीय नगरी पोखरेली ठिटो को कसरी सुरु भयो यो साङ्गीतिक यात्रा, यो लगावहरूको अलिकति बीजारोपण कहाँबाट भयो?
हजुर, त्यो अब गाउँछु भन्ने आफूले थाहा हुँदा हुँदै सङ्गीतमा रुचि बढ्दा बढ्दै नै यो भाव खास होइन। अब स्कुल स्तरका प्रोग्रामहरूदेखि लिएर सबैले राम्रो गाउँछस् भन्दै गर्दा म्युजिक क्लास जोइन गरेर सँगसँगै विभिन्न रियालिटी सोजहरूमा भाग लिँदै गर्दा अनि यसलाई नै व्यवसाय बनाउन मिल्ने भयो भनेपछि यसमा नै फोकस्ड भयो मात्रै।
हजुर, त्यो सानो उमेरमा गाएको गीत याद छ तपाईँलाई अहिले?
छ, म गाउँमै हुँदाखेरि आफ्नो स्कुलमा गाएको गीत याद छ मलाई।
ए, अलिकति छोटो सुनौ न।
खास पहिलो गीत भनेर सम्झिँदा त मैले स्कुलमा एउटा लोकगीत चाहिँ मेरो मम्मीले टुक्का भरिदिएर गाएको थिएँ। टुक्काहरू त याद छैन, मम्मीले लेखिदिनु भएको, तर एउटा लोकगीत चाहिँ गाएको थिएँ।
स्टेजमै गाउनुभयो, अगाडि गएरै गाउनुभयो?
स्टेजको लोकदोहोरी गीत प्रतियोगितामा म त्यसमा दोस्रो भएको थिएँ स्कुलमै, पहिलो अनुभव पनि त्यो चाहिँ।
ए ए हजुर हजुर, ए कस्तो हुँदो रहेछ त्यो पहिलोचोटि होइन?
त्यो गीत चाहिँ यस्तो थियो है त फर्स्टमै। हरियो बेलपत्र लगाइदेऊ माया फुकाइदेऊ पिराती परियो आलपत्र। अझै लय अझै पनि मैले बिर्सिसकेको रहेछु। लगाइदेऊ माया फुकाइदेऊ पिरती परियो आलपत्र भन्ने थियो। त्यो मलाई त्यो पनि फेरि मैले मेरो घरभन्दा पारी आफ्नो आफन्तको घरमा रेडियोमा बजेको सुनेर टिप्या भएका, त्यसलाई चाहिँ मम्मीलाई, मम्मी यसलाई चाहिँ गीत बनाइदिनु पऱ्यो, म प्रतियोगितामा भाग लिन्छु स्कुलमा भनेर बनाएको त्यो। त्यस्तै त्यस्तै गर्दा गर्दै त्यही स्कुलमा कल्चरल मिटहरू भयो, त्यहाँ अलिकति सरहरूले सिकाउनु भयो अनि अनुभव बढ्दै गयो।
हजुर,
त्यसपछि पोखरा झरियो, पोखरामा पनि जहाँ जुन स्कुलमा पढियो त्यहाँबाट अझ मेरो मदरल्यान्ड बोर्डिङ स्कुल, गाउँमा ज्ञानज्योति बोर्डिङ स्कुल अनि पोखरामा मदरल्यान्ड बोर्डिङ स्कुलमा पढियो।
कुन स्कुल पढ्नुभयो?
त्यहाँबाट धेरै नै सपोर्ट भयो, स्कुलबाट पनि सपोर्ट भयो। अनि त्यहाँ छुट्टै अब म्युजिक सेक्टर छुट्टै हुन्छ त, फेसिलिटी म्युजिक क्लास हुन्छ, म्युजिक टिचर हुनुहुन्छ, सबैले सपोर्ट गर्नुभयो। त्यहाँबाट नै मेरो त्यो स्कुलमा पनि फेरि मलाई के अनुभव भयो भने एल्बम पनि रेकर्ड भयो कि, एउटा फुल एल्बम नै 7-8 वटा गीतको, त्यहाँ पनि सानै उमेरमा मैले स्कुल बसिन्जेलसम्म सर, त्यहाँको प्रिन्सिपल सर, म्युजिक टिचर सबैले मलाई यति सपोर्ट गर्नुभयो कि पहिलोचोटि काठमाडौँ म्युजिककै प्रतियोगितामा आउने अवसर जुराइदिनु भयो।
ए, सानै उमेरमा? हजुर,
अनि त्यहाँ स्कुलमा रहँदै मात्रै मैले 25 भन्दा बढी गीत गाइसकेको थिएँ म एसएलसी दिनुभन्दा अगाडि नै।
ओहो, अगाडि नै धेरै नै भइसक्यो रहेछ है।
धेरै धेरै नै गाएको।
अब जानी नजानी अथवा चाहिँ एउटा मम्मीको सङ्गतले होइन यो गीत सङ्गीतमा हाम फाल्नुभयो र अहिले त बुझ्नुभयो नि त, एकदमै गहिराइमा डुब्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यो बेलामा आफूले सोचेको सङ्गीत क्षेत्र र आफूले भोगेको सङ्गीत क्षेत्र कस्तो डिफ्रेन्स पाउनुहुन्छ?
त्यतिखेर त मैले अब कल्पनै गरेको थिइनँ म अहिले जस्तो अहिलेको अवस्थामा आइपुग्छु भन्ने त। त्यो धेरैजनाको अनुभवहरू सुन्दा, उहाँले सेयर गरेको कुरा सुन्दा, सङ्घर्षहरू देख्दाखेरि यहाँसम्म आइपुग्ला भन्ने त मलाई त्यो अपेक्षा पनि थिएन। सपना थियो, सपना जस्तो। तर निरन्तर अब लाग्दै गर्दा बिस्तार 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 खुड्किलो चढ्दै गर्दा यहाँसम्म आइयो। अब त्यस म आफूलाई भाग्यमानी ठान्छु। त्यति बेलाको मैले बुझेको त्यो परिवेश अनुसार बहुत कठिन छ है नेपाली म्युजिक इन्डस्ट्रीमा कुनै पनि स्थान बनाउनलाई बहुत कठिन छ भन्ने।
कठिनता चाहिँ कुन कुन कुरामा आउँदो रहेछ?
किन अवसरहरू कम थिए। तर म अगाडि बढ्दै गर्दा त्यस्ता धेरै सोहरू आउन थाल्यो, अवसरहरू सिर्जित हुँदै गएको थियो। म त्यही भएर भाग्यमानी ठान्छु। म जब मेरो पनि उमेर बढ्दै गएँ, म सिक्दै गएँ। जस्तो मैले पोखरामै पनि पोखरा आइडल भन्ने भाग लिन पाएँ। त्यो भर्खर भर्खर सुरु भएको थियो कि त्यस्तो नेपाली तारा भर्खर सुरु भएको थियो नेपालमा।
ए प्रतियोगिताहरू विभिन्न होइन? हजुर।
हुन त टेलिभिजनहरूमा हामीले देख्थ्यौँ बागिनाहरू यताउति, त्यो पहुँचमा हामी हाम्रो पहुँचभन्दा धेरै टाढा थियो होइन। टेलिभिजन हेर्थ्यौँ मात्रै पनि, कसरी पुग्ने, कसरी कम्पिट गर्ने भनेर त्यो एउटा भित्र डर पनि हुन्थ्यो, सक्छु कि सक्दिनँ त्यो स्टेज चढ्नु भन्ने हुन्थ्यो। तर पोखरामा त्यो पोखराको प्रोग्रामहरू, त्यो रियालिटी सोजहरूमा लड्दै गर्दा, त्यो भर्खर भर्खर सुरु हुँदै गर्दा बिग आइकन भन्ने आयो, म धेरै अनि खोजी प्रतिभाको आयो नेपाली टेलिभिजनमा। अनि यो हुँदै गर्दा अनि त्यो म पनि आफू पनि बढ्दै अगाडि बढ्दै जाने, मलाई पनि अवसरहरू बाटो खुल्दै गयो जस्तो भयो मात्रै।
हजुर। भनेपछि जति चुनौतीका कुराहरू गरिन्छन् नि त्यतिसम्म चाहिँ पुग्न परेको छैन आजसम्म।
परेको छैन। म त्यही भएर धेरै भाग्यमानी ठान्छु। मलाई माया पनि धेरैजनाको पाएँ थिएँ। अब यस्तै म मेरो यो फिल्डमा होइन मलाई नै बनेको जस्तो भयो कि बाटोहरू मलाई नै अगाडि बढ भन्ने पनि भइदियो।
वातावरण पहिल्यै बनिदिए, सहज भइदियो। भनेपछि सुखद पल चाहिँ कुन छ त यहाँको अहिलेसम्ममा एकदमै सम्झँदा होइन? अब हुन त अब त्यति साह्रो गाह्रो कुनै पनि नभएपछि सबै उस्तै उस्तै नै होलान्, र पनि अलिकति आफैलाई खुसी लागेको अथवा साङ्गीतिक क्षेत्रमा मैले यो चाहिँ अलिकति छलाङ मारेँ है भन्ने चाहिँ कुन होला?
पछिल्लो क्रममा त the voice of Nepal नै हो, तर पहिलो भनेको अनुभव छुट्टै हुँदो रहेछ मेरो। म पिएन क्याम्पसमा पढ्थेँ, त्यहाँ पनि मैले पिएन क्याम्पस आइडल जित्दाखेरिको अनुभव चाहिँ सबैभन्दा ठुलो।
हजुर।
त्यो मास होइन, आफू लाइभ मास देख्दाखेरि मेरो नाम सबैजनाले पुकारिदिनु हुँदा सिडिबिजे सिडिबिजे भन्नुहुन्थ्यो। अनि मैले जित्दाखेरि त्यो अनुभव चाहिँ म कहिल्यै बिर्सिनँ। त्यो पहिलो जित थियो क्या मेरो त्यो।
रमाइलो क्षण है।
हजुर
अगाडि पनि हामीले तपाईँले भोइसको कुरा गरिहाल्नुभयो, अब एउटा इतिहास कायम गर्नुभएको छ भोइस अफ नेपालको होइन, पहिलो सिजनको तपाईँ विजेता होइन।
हजुर।
यो भोइस जितिसके पछाडि अहिले सम्झिँदा भोइसले तपाईँको जिन्दगीमा के परिवर्तन गरायो जस्तो लाग्छ?
त्यो त धेरै ठुलो नै परिवर्तन गरायो भन्न चाहिँ, किन पहिलो सुरुमा त अब ऐतिहासिक एउटा टाइटल प्राप्त गरेँ होइन, त्यसले त्यो मेरो अब त्यो कसैले पनि खोज्न सक्दैन। फर इक्जाम्पल भोइस भन्ने बित्तिकै पहिलो विजेता को हो भन्दाखेरि मेरो नाम नै आउँछ। र अब भोइसको मार्फत नै मैले अझ धेरैजना माझ परिचित हुन पाएँ। अनि नेपाली यो सङ्गीतमा चाहिँ मैले अझ धेरै कामहरू पाएँ पनि भनौँ। मलाई जे होस् अब चाहिँ यो मेरो पर्फेक्ट एउटा प्रोफेसन पनि र मेरो मैले चाहेको क्षेत्र यो म यसैमा गरेर म टिक्न सक्छु भन्ने भोइस जितेपछि नै मलाई भित्रैबाट आँट प्राप्त भएको थियो। अनि त्यो सँगसँगै धेरै भ्रमणहरू पनि गरियो, देश विदेशको अनुभवहरू धेरै बटुल्न पायो। त्यो ठ्याक्क जम्प गरे जस्तो भयो क्या। भोइस जित्नुभन्दा अघिल्लो दिन, जस्तो भोइसमा जानुभन्दा अघिल्लो दिन म अर्कै थिएँ, भोइसमा प्रवेश गरेपछि भोइस जितेपछि मेरो पुरै संसारै ढोकै खुलेको जस्तो, पाटो नै अर्को भयो।
जिन्दगीको पार्ट 2 सुरु भयो जस्तो भयो। हजुर। अब यो भनिन्छ नि कुनै पनि क्षेत्रमा एउटा चुचुरोमा अथवा सफलताको चुचुरोमा पुग्न चाहिँ गाह्रो अथवा पुगिसके पछाडि पनि त्यहाँ टिकिराख्न चाहिँ एकदमै गाह्रो भनिन्छ कि होइन।
हजुर।
जेनतेन त पुगिन्छ होइन, धेरै सङ्घर्ष गरेर, तर चुचुरोमा टिकिराख्न चाहिँ गाह्रो भनिन्छ। अब यहाँ पनि सफलताको चुचुरोमा पुग्दै हुनुहुन्छ कि पुगिसक्नुभयो कि टिक्दै हुनुहुन्छ?
म आफूलाई त त्यो एकदम लामो रेसको घोडा भन्छु होइन। मलाई त्यो चुचुरोमा पुगेर फेरि त्यहाँबाट अब अरू बाटोहरू नदेख्नु नपरोस् भनेर फर इक्जाम्पल त्यहाँ पुगेपछि त्यहीँ अडिनुपर्छ नि त। मलाई चाहिँ निरन्तर अगाडि बढिरहँ, बरु प्रोग्रेस चाहिँ ढिलो होस् तर निरन्तरता दिइरहँ भन्ने लाग्छ। अब चुचुरो त अझै अझै सिक्दैछौँ हामी अझै पनि होइन, बिचै बिचमा जस्तो लाग्छ होइन।
बिच बिचमा हुनुहुन्छ?
त्यहाँ पुग्न नपरोस् बरु, चुचुरोमा पुग्नु नपरोस् बरु होइन। त्यो दिनौँ के नयाँ
किन त्यो सफलताको चुचुरोसँगको डर हो कि?
होइन, त्यहाँ पुगेपछि एउटा अप्टिमम बिन्दुमा पुगेपछि सायद त्यहाँबाट तल झर्नुपर्छ कि भन्ने फिल हुन्छ कि, त्यो हो कि जस्तो लाग्छ। तर निरन्तर बिस्तारै त्यो प्राप्त गर्दै जाउँ सफलताहरू, अब जे हुन लेखा छ होइन, के नयाँ कामहरू दिँदै जाऊ, क्रिएसनहरू बढ्दै जाओस्, र सधैँभरि यही काममा लागिरहँ भन्ने लाग्छ।
हजुर, अब यहाँ गायकसँगै सङ्गीतकार पनि हुनुहुन्छ होइन?
हजुर।
अब गीतहरू तपाईँले बनाउँदा शब्दहरू पहिला आउँछ कि लय आउँछ?
होइन, त्यो फरक फरक परिवेश हुन्छ। कहिलेकाहीँ ट्युन आउँछ, धेरै जसो चाहिँ शब्द नै आउँछ। कहिलेकाहीँ कुनै चिजले हिट गर्छ, कहिलेकाहीँ कुनै शब्द याद हुन्छ, लेखिहालिन्छ। अनि मेरो बानी चाहिँ शब्द सकेसम्म धेरै जसो 90% गीत मैले बनाएको गीतहरू चाहिँ शब्द मैले लेखेँ भने त्यसको त्यो अन्त त्यति नै बेला मेरो कम्पोज आउँछ कि मलाई सङ्गीत एउटा मलाई त्यस्तो लाग्छ, ठ्याक्क मुखमा झुन्डिने पहिलो सङ्गीत नै हुन्छ जस्तो लाग्छ कि पहिलो शब्दले जुनले एउटा निम्त्याउँछ नि आफूले गरेको काम त्यही जस्तो लाग्छ मलाई।
हजुर।
मैले कम्पोज त्यति बेलै गरिसकेको हुन्छु।
ए
कसैले शब्द मलाई पठाउनु भयो भने पनि मलाई त्यति नै बेला एउटा ट्युन आइसक्छ कि।
उतिखेर आइसक्छ। मैले अहिले भर्खरै एक दुईवटा शब्द दिएँ भने बनाउन सक्नुहुन्छ?
तर मेन चाहिँ सकिन्छ होला
जिन्दगी
गीत।
सानो तपाईँलाई
जिन्दगी यो खेल हो, जिन्दगी यो खेल हो, दुई मनको मेल हो, होइन, यस्तै बन्दै जान्छ। जस्तो मैले जिन्दगी भन्ने बित्तिकै मैले मेरो मिसेसलाई सम्झेँ क्या, फर इक्जाम्पल। त्यो भएर जिन्दगी एउटा खेल, दुई मनको मेल हो। अब यसरी अनुप्रासहरू मिल्दै अरू नै बन्दै जान्छ, फर इक्जाम्पल त्यसरी हुन्छ। त समय चाहिँ चाहिन्छ। जिन्दगी भनेको त जिन्दगीलाई एउटा जिन्दगी सङ्घर्ष हो होइन, जिन्दगी एउटा सङ्घर्ष हो,
उतिखेर भनौँ न त्यो ट्युनले चाहिँ तपाईँलाई क्लिक गरिहाल्यो होइन, एउटा शब्द सुन्ने बित्तिकै।
जिन्दगी सङ्घर्ष हो, दुःख अनि हर्ष हो, यसरी मिलाउँदै फर इक्जाम्पल यसरी जाने अनि यसलाई ट्युनिङ बनाउने।
हजुर, अब यहाँको मैले केही अन्तर्वार्ताहरू हेरेको थिएँ होइन, यहाँको आफ्नो प्रोफाइल स्टडी गर्ने क्रममा त्यहाँ देख्दा पनि एकदम हाँसी खुसी प्रेमिल जिन्दगी यहाँको होइन मैले देखेँ। अब हुन त मैले यहाँको मिसेसलाई भेटेको छैन होइन, र पनि यहाँको त्यो जिन्दगीको कथा कहानीहरू सुन्दा चाहिँ कस्तो एकदम इन्ट्रेस्टिङ लाग्यो होइन। त्यहाँ सबै प्रेमै प्रेम देख्छु कि म, तर पनि तपाईँको गीतमा त्यो पीडा होइन, भावना एकदमै हुन्छ नि, ती कुराहरू पनि झल्किन्छन् कि। अनि मलाई लाग्यो यो व्यक्तिगत जिन्दगीसँग चाहिँ कतिको मेल तालमेल खाला नखाला, फेरि यतापट्टि जिन्दगी चाहिँ यस्तो प्रेमिल रूपमा अगाडि बढिरहेको छ, यो चाहिँ के हो यो?
यो मेरो व्यक्तिगत जिन्दगी त म सकेसम्म मैले पोजिटिभ हुँ, कुनै दुःखहरू स्याडनेस भयो भने त्यसलाई धेरै सिरियसली नलिउँ भन्छु होइन।
हजुर।
म समाजका कुराहरू, अरूले त्यो गरेका अरूले पाएका दुःखहरू, अरूले गरेका सङ्घर्षहरू देख्नै सक्दिनँ, किनभने त्यो फिल हुन्छ। कसैले केही दुःख पाइरहेछ भने, कसैले भनौँ न कसैले बिना केही अब कुनै कमी कमजोरी बिना नै दुःख पाइरहेछ भने, कुनै दोष पाइरहेछ भने त्यस्तो कुरा म सहनै देख्नै सक्दिनँ आफूलाई फिल भएसम्म। अनि त्यसलाई गीतहरूमा उतार्छु म धेरै जसो। अरूको लागि, अरूको दुःखलाई, अरूको फिललाई नै मैले धेरै गीतमा उतार्छु खास।
हजुर, यहाँको पछिल्लो पटकको जुन अहिले चर्चामा रहेको गीत छ नि, चाहिँदैन न्याय मलाई भनेर होइन, अलिकति सुनाउन हाम्रो दर्शकलाई।
हुन्छ, धेरैजनाले मन पराइदिनु पनि भएको थियो र मैले कमेडी दरबारमा गाएर सबैले रुचाइदिनु भयो, रातारात नै निकालेको थियो। अझ भने जस्तो अझ राम्रो चाहिँ निकाल्न पाएको थिइनँ, त्यसलाई पछि तयारी गरेर निकाल्नेछु।
हजुर,
धन्यवाद, त्यो गाउन चाहन्छु। बिना गल्तीमै दोषी बने त नखाएको विष लाग्छ भने त चाहिँदैन न्याय मलाई, अमरको जुनी फेरि जन्माए मलाई, यो जुनी त जिउँदै जलाए मलाई, खरानी बनाएर सिध्याए मलाई।
निकै मिठो यथार्थपरक जस्तो है। हामी यहाँसँग फेरि पनि कुराकानीमा जुट्ने नै छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी गायक तथा सङ्गीतकार सिडी विजय अधिकारीसँगको कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। कस्तो मिठो गीत गाउनुभयो विश्राम अगाडि होइन।
हजुर
यहाँका तमाम गीतहरू छन्, यी गीतहरू सुनिसक्दा अथवा पहिलो श्रोता त हाम्रो तपाईँको जीवनसाथी मनिषाजी हुनुहुन्छ होला, उहाँले अहिलेसम्म दिनुभएको हुन त अब सबै साँचै प्रतिक्रिया हुन्छन् र पनि कुनै यस्तो प्रतिक्रिया छ जसले तपाईँलाई मोटिभेट गरेको होस्?
हजुर। होइन, उहाँले एउटा मात्रै होइन, उहाँले जस्तो म चाहिँ उहाँको ठुलो फ्यान, उहाँ म खास भन्ने भने मैले म त के गाउँछु र उहाँले मेरोभन्दा सयवटा राम्रो गाउनुहुन्छ होइन। तर उहाँले दुवैजना आफ्नो गायकीमा त्यो प्रभावित भएर हामी प्रेममा परेका थियौँ। उहाँले चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ भनेर मलाई नै अगाडि सार्न खोज्ने, उहाँले प्रतिक्रिया जहिले पनि यो गीत राम्रो, तपाईँको यो गीत आवाज राम्रो, जस्तो पनि गीत गाउन सक्ने होइन भनेर उहाँले जहिले नै मलाई मोटिभेट गरिराख्नुहुन्छ,
सबै कुराले मोटिभेट हुनुहुन्छ।
सबै कुराले मोटिभेट गर्नुहुन्छ। मैले कुनै गीत
यो गीत सङ्गीतमा नभएको भए तपाईँ कुन क्षेत्रमा हुनुहुन्थ्यो विजयजी?
म कलाकारिता क्षेत्रै कुनै हुन्थ्यो कि जस्तो त लाग्छ।
तर कलाकारितामै हुनुहुन्थ्यो, योभन्दा बाहेक अन्य पेसा अथवा चाहिँ कहिले त्यस्तो सोख चाहिँ भएन?
कलाकारितामा म अलिक अर्कै, म स्वतन्त्रता खोज्ने मान्छे क्या। मैले मनले जे चाहेछ त्यो काम गर्ने, म नाम कमाउनु, पहिल्यैदेखि नाम कमाउनु, म केही राम्रो काम गरेर केही न केही काम गरेर नाम चाहिँ कमाउनुपर्छ है भन्ने सोचको बच्चैदेखि म। अनि सायद कलाकारिता क्षेत्रमा एक्टिङतिरै हुन्थेँ कि जस्तो लाग्छ मलाई। सिङ्गिन
अहिले के छ होला त आफूले आफैलाई मूल्याङ्कन गर्दा नाम कमाइसक्नुभयो अथवा अझै पनि बाँकी छ?
बाँकी धेरै छ अझै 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 मलाई अझै अझै केही अरू, मैले म्युजिक फिल्डबाट मात्रै नभइकन मैले केही अझै राम्रो काम गरेर नाम कमाउँ, अझै नै नाम कमाउनु बाँकी छ, केही नै होला, मलाई आउलान् अवसरहरू नाम कमाउने मैले भन्ने सोचिरहेको छु।
अझै बाँकी छ। अब एउटा प्रश्न गरेर मैले यो भनौँ न गीत सङ्गीतको कुरालाई यहीँ रोकेर कमेडियन यात्राको कुराकानी गर्नेछु। यो गीत सङ्गीतमा भन्ने मैले अलिकति अग्रज व्यक्तिहरूसँग पनि कुराकानी गर्छु यो कार्यक्रममा होइन, उहाँहरूले चाहिँ राज्यले नसम्झेको अथवा पारिश्रमिकमा अलिकति विभेदता जस्ता कुराहरू उठाउनुहुन्छ कि यहाँलाई चाहिँ कस्तो लाग्छ, यहाँको अनुभवमा यो क्षेत्रको प्रमुख चुनौती चाहिँ के होला?
अब मैले त मेरो लागि त म एकदम भाग्यमानी ठान्छु। मैले त जुन सफलता नसोचेको सफलता पाइरहेको छु, मलाई त राम्रो भइरहेछ। तर पनि भन्नुहुन्छ अब सबैजनाले सोचे जस्तो भएन, राज्यले नसम्झे जस्तो भएन भन्छ। तर मलाई त के लाग्छ भने मैले नै खास मैले नै राज्यलाई केही दिनुपर्छ जस्तो लाग्छ। मैले आफ्नो तर्फबाट आफै हुन्छ त्यो। अब देशमा पनि यो फिल्ड मात्रै होइन, धेरै फिल्ड छन् देशमा, हाम्रो फिल्ड मात्रै होइन, देशको नेतृत्व भूमिका निभाउनु भएको सबैजना हरेक क्षेत्रलाई फोकस गर्नुपर्ने हुन्छ होइन। सबैतिर उहाँको दृष्टिकोण नपुग्ला, दृष्टि नपुग्ला, समय नपुग्ला, तर हामीले नै गर्दै गएपछि हामीले नै उहाँहरूको राज्यको दृष्टिमा हामी आफै पर्छौँ क्या। हामीले राम्रो गर्दै गयौँ भने, दियौँ भने हामी आफै पर्छौँ।
निरन्तरता दिनु पर्यो आफ्नो कामलाई। अच्छा, यहाँको यो जवाफको लागि धन्यवाद होइन। अब अलिकति कमेडी दरबारको कुरा गरौँ, यसको तयारी कस्तो हुन्छ, तपाईँहरू कति दिनदेखि यसमा होइन समय दिनुहुन्छ र तपाईँको इन्भल्भमेन्ट यसमा कसरी भयो?
मैले त अझ दिनुपर्ने समय दिन सकेको छैन होइन।
हजुर
धेरै मेहनत गर्नुहुन्छ, मेन सबैभन्दा धेरै मेहनत त अब डाइरेक्टरहरू जो हुनुहुन्छ नि उहाँले गर्नुहुन्छ, उहाँ टिमले गर्नुहुन्छ, उहाँको त्यो टेक्निकल पार्ट छुट्टै भयो।
हजुर।
तर अब यो कन्टेन्ट वाइज चाहिँ राइटर्सहरू दुईजना हुनुहुन्छ, यति मेहनत गर्नुहुन्छ होइन, हप्तौँदेखि मेहनत चाहिँ गर्नुहुन्छ, सोच्नुहुन्छ, टपिक बनाउनुहुन्छ, अनि त्यसपछि गेस्टहरू फाइनल गरेर त्यो अनुसार लेख्नुहुन्छ। तर हामीलाई चाहिँ तयारी अवस्थाको स्क्रिप्ट आउँछ र मैले चाहिँ स्पेसल्ली नन कमेडियनले चाहिँ हामीले जस्तो मङ्गलबार सुट हुन्छ भने 2 दिन यसो टाइम दिन्छौँ, त्यति नै हो। तर अझै हामीले जुन समय दिएअनुसार त धेरै रुचाइदिनु भएको छ, अझ समय दिन पायो भने कति राम्रो होला जस्तो लाग्छ।
हजुर, धेरैले हेर्नु पनि हुन्छ एकदमै होइन, टप सो पनि हो।
धेरैले हेर्नु पनि।
दुईजना जोडी जोडीको प्रस्तुतिहरू हुन्छ होइन, यहाँ पनि कहिले कोसँग कहिले कोसँग हुनुहुन्छ, आफूलाई सहज लाग्ने सहकलाकार को हुनुहुन्छ भनिदिनुहोस् न त।
हजुर, त्यो त म सबैसँग, म त यस्तो हुन्छ झन् रमाइलो कस्तो एक अघि एउटा एपिसोडमा एकजना, अर्को एपिसोडमा अर्को हुँदाखेरि त्यो नै मजा आइरहेको छ। त्यो सर्कल एउटा घुमेर आउँछ नि एकजनासँग, जस्तो आज एउटा एकजनासँग त्यो पार्टनर बनाएर गऱ्यो, अर्कोसँग कहिले होला भन्ने कौतूहलता भइरहन्छ, किनकि सबै भिन्न हुनुहुन्छ क्या।
हजुर, को होला के होला?
त्यहाँ त त्यहीँ गएर मैले धेरैजनालाई चिनेको, धेरै अन्य फिल्डबाट आउनुभएको, अनि कमेडियन्सहरू पनि आफआफ्नो टाइपको आफआफ्नो सुगन्धको हुनुहुन्छ, सबैसँग रमाइलो हुन्छ, आफआफ्नो स्क्रिप्ट के उहाँहरूको आफ्नै टाइपको स्क्रिप्ट हुन्छ। अनि सबैसँग मैले सिक्ने मौका, म त एकजनासँग मात्रै हुनुभन्दा सबैजनासँग त्यो पार्टनर भएर काम गर्दाखेरि फाइदा, धेरै फाइदा,
सुरुवातमा यहाँले एक्टिङ गर्दा अथवा चाहिँ कमेडी गर्दा र अहिले गर्दा चाहिँ कस्तो भिन्नता पाउनुहुन्छ?
धेरै भिन्नता छ। अहिले चाहिँ कन्फिडेन्स पनि बढाएको छ होइन, अहिले ट्युनिङ पनि मिल्छ, जस्तो के भन्नु खोज्नु भयो अर्को पार्टनरले अथवा कसरी चाहिँ त्यो एउटा टाइमिङ मिल्छ, टाइमिङ हो कि सबै कुरा।
कस्तो कस्तो?
सुरुमा त अब स्क्रिप्ट मन याद गऱ्यो, त्यसलाई कसरी डेलिभर गर्ने डर हुन्थ्यो, बिग्रियो सब मिल्छ कि मिल्दैन त्यो डर, धेरै डर हुन्थ्यो, कन्फिडेन्स हुन्थेन। अनि अहिले चाहिँ कहिले आउला सुट गएर पर्फर्म गरौँ जस्तो हुन्छ, त्यो भनेको धेरै नै फरक भएछ।
कुनै यस्तो क्यारेक्टर सम्झनुहुन्छ जसको क्यारेक्टर तपाईँले निभाउनु भयो सेटमा, तर तपाईँ घर जाँदा अथवा त्यहाँभन्दा बाहिरी अरू वातावरणमा जाँदा पनि तपाईँलाई छोडेन के?
हजुर, त्यो पशुपति शर्मा आदरणीय दाईको क्यारेक्टर होइन, त्यो मैले पनि सोचेकै थिइनँ त्यस्तो होला भन्ने।
ओहो,
अब त्यो भइदिन्छ, हाम्रो सुटको अघिल्लो दिन, सुटको दिन पनि थाहा हुन्छ कतिको राम्रो भइदिन्छ कस्तो भइदिन्छ नि। त्यो दिन यस्तो भइदियो कि सबै कुरा मिल्न गयो कि मेरो। अब त मैले नाच्ने शैली होइन, मेरो बडी स्ट्रक्चर पनि त्यतिखेर अब म अलि पहिला मोटो नै थिएँ, मैले अलिकति वेट घटाएको पनि थिएँ, बडी स्ट्रक्चर अनि बोल्ने शैली पनि त्यो पश्चिमेली टोन पनि मिलेको, उहाँको टाइप गाउँदाखेरिको टोन पनि, अनि सबै कुरा मिलेपछि म त्यो आफैमा ह्याप्पी थिएँ। त्यो एक प्रकारको गुड ह्याङ चाहिँ मेरो हप्तासम्म भएको थियो त्यो पशुपति दाईको।
ए हजुर, त्यो हामीले पनि हेर्ने मौका पाएका छौँ, साह्रै राम्रो थियो है।
हजुर
अनि अब यो विभिन्न कस्ट्युमहरूमा तपाईँहरू देखिराख्नुहुन्छ होइन क्यारेक्टर अनुसार, अब तपाईँलाई कहिले लाग्यो त्यो मेकअप कस्ट्युमहरू विभिन्नको निभाइराख्दा ओहो यो त म होइन अथवा चाहिँ म यो के गर्दैछु भन्ने त्यस्तो केही कौतूहलता अथवा अनौठो प्रकारको फिलिङ्स
हजुर। त्यो म त ह्याप्पी अनौठो एउटा मलाई चाहिँ
के भन्दा कसको क्यारेक्टर निभाउँदा तपाईँलाई त्यस्तो भएको थियो?
त्यस्तो होइन, म त ह्याप्पी नै, त्यस्तो अनौठो त
जब अहिले कुनै बेलामा तपाईँ श्रीमती बन्नुहुन्छ होइन?
ए त्यो एउटा लेडिज चाहिँ भनेको त्यो प्रथमचोटि त्यो अरू त धेरैचोटि भन्नुहुन्छ, म एकचोटि मात्रै भनेको छु।
हजुर।
अहिले त्यो जस रमाइलो लाग्छ, मै भएर यत्तिकै नै प्रेजेन्ट हुनुभन्दा मलाई केही न केही दिनुहोस्, आखिर रमाइलो गर्ने हो, कमेडी गर्ने हो र केही देख्दाखेरि दर्शकले छुट्टै देखुन् भन्ने, दर्शक देख्नुहोस् भन्ने हुन्थ्यो। अनि म त्यो कुरा गरिरहन्थेँ। अनि कहिले हरेक एपिसोडमा कुनै न कुनै क्यारेक्टर रोलहरू दारी जुङ्गा भए पनि हालिदिनुहोस् भने होइन, त्यो भइरहन्थ्यो कि त्यो म त्यसलाई इन्जोय गर्छु कि त्यो।
हजुर, अब यो हुन त अब हामीले सोकै मात्र कुराकानी गरिरहेका छौँ होइन, प्रमोट पनि भइरह होला।
हजुर हजुर
अब यसमा चाहिँ अलिकति रोस्ट गर्ने अथवा चाहिँ ती कुराहरू क्यारेक्टरको के छ ती कुराहरूलाई यहाँहरूले चाहिँ अभिनय मार्फत चाहिँ निकाल्नुहुन्छ होइन, कमेडी गर्नुहुन्छ।
हजुर
यो व्यङ्ग्य र अपमानको सीमारेखा चाहिँलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
हजुर। त्यो यस्तो हुन्छ, कमेडीमा अहिले अलिकति यो रोस्टको प्रथा बसेको रह्यो होइन, म पनि बुझ्दैछु त्यहाँ रोस्टको प्रथा बसिया रहेछ।
हजुर।
र कतिको जसलाई हामी रोस्ट गर्दैछ, जुन चिजलाई रोस्ट त्यो पचाउनुहुन्छ कि पचाउनुहुन्न भन्ने कुरामा भर पर्छ होइन। हामीले अब सोमा पनि कोही आउँछ गेस्टहरू, हजुरलाई कुनै त्यस्तो ऊ लाग्यो भने भन्न सक्नुहुन्छ, हामी त्यसलाई रमाइलो गर्दा गर्दै कहिलेकाहीँ बढी हुनसक्छ, त्यसलाई हामी एडिट पनि भन्ने सेक्सन पनि हुन्छ भनेका पनि हुन्छौँ। र अब खास देशमा कुनै कुरा राजनीतिकदेखि लिएर हरेक विषयवस्तुलाई खबरदारी गर्ने कमेडीले रोस्ट गरेर अनि झकझक्याउने माध्यम हो भनेर हामी त्यसलाई पनि पोजिटिभली लिन्छौँ। र एउटा बाउन्ड्री चाहिँ हुनुपर्छ रोस्ट गर्दा। अब भन्छ नि कसैको कुनै व्यक्तिगत कुरालाई अलिकति अपमान हुने तरिकाले चाहिँ गर्नु हुँदैन, त्यसलाई हामीले ख्याल गरेका हुन्छ हाम्रो सोमा पनि।
अपमान हुने गरेर चाहिँ नगर्नु।
र कहिलेकाहीँ गर्दै गर्दा हामीले सिम्पल सोचेको चिजलाई अब जसलाई हामी रोस्ट गर्दैछौँ उहाँले चाहिँ त्यसलाई ठुलै रूपमा लिनु सक्नुहुन्छ, त्यो विषयवस्तु उहाँलाई ठुलै चोट परेको हुनसक्छ कतैबाट केही होइन, त्यो कुरा नि ख्याल गर्छौँ हामी, उहाँलाई सोध्छौँ पनि हामीले। जस्तो एपिसोड सकिहालेपछि हजुरलाई आज कस्तो लाग्यो, हामीले यस्तो गऱ्यौँ, कुनै चिजहरू हजुरलाई हजुरको मनबाट चाहिँ यो हटिदिए हुन्थ्यो, यो चाहिँ नराखिदिए हुन्थ्यो जस्तो लाग्छ नि, हामी त्यसलाई एडिट गर्छौँ पनि भने हुन्छ। हामी पनि डाइरेक्टर्सहरूले पनि भेटेर भन्नुहुन्छ, सोध्नुहुन्छ त्यो।
हुन त अब यहाँ अहिलेसम्म निर्विवादित व्यक्ति जस्तो लाग्छ होइन, मैले कति खोजेँ कि होइन, कहीँ कतै आलोचनाहरू भेटिनँ होइन।
हजुर।
यिनी क्यारेक्टरहरू निभाइराख्दा अथवा आफूले फेस गर्नु परेको कुनै समस्या अथवा क्यारेक्टरसँग होइन वाद विवाद भएको त्यस्तो त छैन?
छैन छैन, ह्याप्पी हुनुहुन्छ कसैले अब ओहो भाइ कसरी थाहा पाउनु यो कुरो भन्नुहुन्छ कसैले होइन, कसैले म मार्फत मलाई डिरेक्टली नभने पनि कसै मार्फत सिधै यस्तो मेसेज आएको छ है भन्ने हुन्छ कसै क्यारेक्टर गर्दाखेरि होइन, र खुसी हुनुहुन्छ, रमाइलो गर्नुहुन्छ।
ए
त्यो रमाइलो गरेर कस्तो।
अब कुनै पनि जोकहरू हुन्छ नि, अब सफल अथवा असफल के भयो, आज हामीले गरेका यी व्यङ्ग्यहरू चाहिँ कुन रूपमा सफल भयो भनेर चाहिँ मापन चाहिँ कसरी गर्नुहुन्छ?
हजुर। त्यो अब मेन त त्यहाँ लाइभमै अब दर्शकहरूले कसरी लिनुहुन्छ, त्यसलाई कसरी इन्जोय गर्नुहुन्छ, हाँसोको फोहोरहरू उठ्छ कि उठ्दैन त्यो कुरा हुन्छ। अर्को कुरो टेलिभिजन टेलिकास्ट भइसकेपछि युट्युबमा आइसकेपछि पनि त्यो कमेन्टहरू आएको हुन्छ त्यो कुराले, अनि सामाजिक सञ्जालहरूमा त्यो क्लिपहरू आउँदाखेरि त्यसलाई दर्शक श्रोताहरूको त्यो प्रतिक्रियाहरू अनुसार त्यो धेरै कुराले हामीले हेरिन्छ। त्यसलाई अनि त्यसलाई कुनै कुरा आएर अब धेरै नेगेटिभ आयो कमेन्ट यस्तो नगर्नुपर्ने भन्ने आयो, त्यसलाई हामी स्टप गर्छौँ, त्यसलाई बिस्तारै अर्को चाहिँ फेजमा चाहिँ अर्को एपिसोडमा हामी सुधार्दै लान्छौँ, त्यो हेर्छौँ पनि हामी कमेन्टहरू सबै।
हजुर, यहाँहरूले गरिराख्दा अब हँसाउँदा हँसाउँदै रुवाउनु भएको पनि छ कि होइन, लास्टमा मेसेजहरू पनि छ, कति बाउ छोरा अथवा चाहिँ विदेश होइन नेपालको त्यो अवस्था, बाबुआमा घरमा एक्लै बस्नु परेका ती कुराहरूलाई पनि मेसेज दिने तरिकाको पनि छ कि। यो कमेडीलाई गम्भीरतापूर्वक लिनु र मजाक बनाउनुको सन्तुलन चाहिँ कसरी मिलाउनुहुन्छ?
अब हाम्रो भन्दै पर्दा कमेडी रियालिटी सो अनि अब कमेडी भनेपछि कमेडी गरेर एउटा रमाइलो गराउने, हँसाउने मान्छेहरूलाई एकदम कुनै अब होइन देश विदेशमा रहनुभएकोलाई एउटा निश्चित क्षणमा खुसी हुने वातावरण सिर्जना गर्नुका साथसाथै पनि रियालिटी भन्ने शब्द हुँदाहुँदै केही कुराहरू रियालिटी कुराहरू पनि हामीले राख्नुपर्छ होइन। अब कसैले चाहिँ हामी यो यसमा स्याड हुन्छ है, स्याड एक्ट हुन्छ है भनेपछि नहेर्नु पनि सक्नुहुन्छ होइन।
हजुर,
हामी कमेडी गर्दैछौँ, कमेडी सँगसँगै स्याड रियालिटी जोड्यो भने हामीले हाम्रो कर्तव्य पनि कहिलेकाहीँ निभाउनुपर्छ त्यो हाम्रो मार्फत र सो मार्फत। अनि हामीले कमेडी गरेरै पनि विदेशिनु भएकाहरू होइन, देशको अब विषम परिस्थितिहरू, देशमा भएका घटनाहरूलाई कमेडी गरेर पनि हँसाउँछौँ भने त्यसलाई सिरियसली लिनु पनि पर्छ है भनेर पनि कहिलेकाहीँ यस्तो कुराहरू गर्छौँ। यो सबै भूमिका डाइरेक्टर साहबहरू, स्क्रिप्ट राइटरहरूले गर्नुहुन्छ। त्यो विषय पनि तपाईँले निकाल्नुमा मलाई एकदम मन परेको पाटो यो हो हाम्रो कमेडी दरबार।
त्यो राम्रो पनि हो होइन। हामी अब कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँ गायन र यो आफ्नो कमेडियन यात्रालाई सँगसँगै अगाडि लानु भएको छ।
हजुर हजुर
अबको 5 वर्ष पछाडि, धेरै लामो समय त 10-15 त नभनौँ होइन, 5 वर्ष पछाडि चाहिँ हामीले यहाँलाई कहाँ देख्न पाइएला?
हजुर।
देशमै देख्न पाउँछौँ कि बाहिर?
म देशमै हुन्छु, म देशमै हुन्छु, म देश छोड्दिनँ।
देश छोड्नुहुन्न? कतिपय युवाहरू अब दिनौँ होइन बाहिरिनु भएको छ, देशमा केही पनि सम्भावना छैन भनेर देश छोडेर विदेश पलायन हुनुभएको छ, अथवा फर्किन्छु भनेर बाचा गरेर जानुभएकाहरू पनि उतै हराउनु भएको छ क्या। त्यस्ता युवाहरूलाई चाहिँ यहाँको मेसेज के छ विजयजी?
अब त्यो भन्दै गर्दा फेरि म आफूलाई पनि एउटा इक्जाम्पल दिन चाहन्छु। म यहीँ देशमै बस्छु त भनेको छु होइन, तर त्यो म 100% स्योर पनि दिन सक्दिनँ, किनकि केही के हुन सक्छन्, केही परिस्थितिहरू आउन सक्छन् कि म एक्लो मात्रै मेरो लाइफ मात्रै छैन, मसँग परिवार जोडिया छ, मसँग धेरै कुराहरू डिपेन्डेन्ट भएको हुनाले सकेसम्म अन्तिम परिस्थितिसम्म मैले आफूलाई देशभित्रै कि मेरै सेक्टरमा केही गरेर गर्न वातावरण सिर्जना गरेर आफू यतै बस्ने प्रयत्न त गर्छु। तर कुनै यस्तो समय आउन सक्छ म पनि त्यही तरिकाले म जान्छु अनि म आफूलाई अलिकति एउटा स्टेबल बनाएर फेरि म फर्कन्छु भनेर जान पनि सक्छु। त्यस्तै सोचले नै जानुभएको हो धेरैजना। मैले बुझ्दाखेरि म उहाँ विदेशमै बसेर काम गरिरहनु भएका अनि मलाई म्यासेज गर्नुहुन्छ यही क्षेत्रका गायक, सङ्गीतकार, फर इक्जाम्पल एक्टरहरूले, कस्तो राम्रो है, हामी नि गरेर गर्नु पाएको हुन्थ्यो, फर्किन्छु भनेको यतै अल्झिँदो रहेछ, आएपछि त अल्झिँदो रहेछ, नआउनुहोस् है तपाईँ भन्नुहुन्छ।
हजुर।
उहाँहरूको अनुभव लिइरहेको छु कि मैले, त्यो उहाँहरू उतै अल्झिन्छु भनेर जानुभएको होइन, तपाईँले भने चाहिँ फर्किन्छु केही गर्छु भनेर जानुभएकोहरू परिस्थिति यस्तो भइदिन्छ कि त्यहाँ गएपछि त्यहाँको वातावरणमा घुलमिल हुनुपर्छ, त्यहाँको कानुन, त्यहाँको नियम, त्यहाँको परिवेशमा घुलमिल हुनको लागि बाध्यताले एउटा जन्जिरमा जकडिने हो क्या
त्यस पछाडि गाह्रो हुने नै भयो, जे सोचिएछ त्यो चाहिँ यथार्थमा नहुने
त्यसपछि गाह्रो सकेसम्म नगएकै राम्रो, सकेसम्म सकिन्छ भने त्यहाँ गएपछि यस्तो अवस्था आउँछ भन्ने मैले जानकारी लिइसकेको छु। त्यही भएर मैले तपाईँलाई म यहीँ हुन्छु, सकेसम्म म जान्न भनेको कारण मैले तपाईँलाई सिधै म यहीँ हुन्छु 5 वर्ष भनेको कारण त्यो हो। अब के हुन्छ त्यो त थाहा छैन, भविष्यको कुरा।
भविष्यको कुरा होइन। अब हामी कार्यक्रमको अन्त्यमा चाहिँ यहाँको मिठो गीत सुनेर चाहिँ आजको कार्यक्रमलाई समापन गर्छौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद। अन्त्यमा चाहिँ यहाँको गीतसहित समापन गरौँ।
हुन्छ, धन्यवाद सबैजनालाई, तपाईँलाई पनि धन्यवाद। दर्शक श्रोतालाई चाहिँ उहाँले धेरै रुचाइदिनु भएको गीत दूरी गाएर म सुनाउन चाहन्छु। दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन। Thank you so much.
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ गायक तथा सङ्गीतकार सिडी विजय अधिकारीसँग। उहाँको गायन यात्रा, त्यसै गरी हास्य व्यङ्ग्यको क्षेत्रमा उहाँको संलग्नता, उहाँले पाउनुभएका उपलब्धिहरू, थोरै भए पनि अनुभव अनुभूतिहरू राख्ने मौका पायौँ। आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुनेछु। तबसम्मका लागि हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।